जस्तो सन्दीप चाहिँ सानो बाल बच्चा हुँदाखेरि नै उनको स्वभाव चाहिँ कस्तो थियो?
नर्मल थियो, राम्रै थियो, बचपनमा ठिकै थियो, ठिक थियो एकदम।
जस्तो उनको पढाइहरू कस्तो थियो?
पढाइ चाहिँ राम्रै थियो, हामीले चाहेभन्दा पनि मार्क पर्सेन्टहरू धेरै नै दिन्थे। खेल्नमा रुचि राख्थे, खेलको साथसाथ पढाइमा हामीले जति अब 95 96% उनले लिएको चाहिँ हामीले देखियो। उसलाई रोकटोक गर्ने समय पनि मिलेन पढाइको हिसाबमा। खेल्नलाई उनले सुरुबाटै बाल्यकालबाटै चाहिँ खेल्नको लागि चोइस राखिराख्थे। जुन समयदेखि नेपालबाट इन्डियातिर गए त्यो समयबाट चाहिँ उहाँ बसन्जेल त्यही नै।
जस्तो सन्दीप खेल्न खोज्दाखेरि तपाईँहरूले कहिलेकाहीँ गाली गर्ने त्यस्तो केही गर्नुभयो कि भएन?
गरिएन। अब पढ्ने टाइममा पढ्थे अनि खेल्ने टाइममा उनले टाइम निकालेर खेल्थे, त्यसो हुँदा केही भनिएन हामीले।
जस्तो सन्दीपले अहिले जुन आइपिएल खेलेर तपाईँहरूलाई खुसी बनाएका छन्, योभन्दा अगाडि त्यस्तो खुसी बनाएको कुनै क्षण याद छ?
खुसी नै छौँ हामी, खुसी नै बनाइराखेका छन्। यस्तै आइपिएल नखेले पनि यहाँको खेलहरूमा पनि हामी खुसी थियौँ।
तपाईँको त्यही क्वेसन।
अहिले डिभिजन 2 को खेलमा उनले चाहिँ निकै राम्रो प्रदर्शन गरेर जुन आएको थिए नामिबियाबाट, त्यसको लगायत पहिले चाहिँ अन्डर 19 को वर्ल्ड कप थियो बङ्गलादेशमा, त्यो समयमा पनि उत्कृष्ट बलरको सेकेन्ड भएर निस्के। त्यो क्षण पनि एकदम रमाइलो थियो। त्यसै सन्दर्भमा बङ्गलादेशबाट हङकङ भिलेज लगायत अस्ट्रेलियाको पूर्व कप्तान माइकल क्लार्कजीको मार्फत अस्ट्रेलियामा गएर केही उनले अझ धेरै ठुलो प्रशिक्षण लिएर आएर अहिले आइपिएलमा चाहिँ हामीले देख्न पाउँदामा अब त्योभन्दा चाहिँ नि गर्वको कुरो चाहिँ नि कुनै पनि छैन हाम्रो क्षणमा।
जस्तो अहिले सन्दीपले खुसी बनाइराखेका छन्, योभन्दा अगाडि त्यस्तो दुखी बनाएको कुनै घटनाहरू याद छ?
त्यस्तो खासै अब दुखी बनाएको भनेर चाहिँ नि त्यो क्षण अझसम्म मेरो सोचमा छैन।
छैन त्यस्तो केही।
सधैँ खुसी नै बनाइराखेका छन्।
हजुर, खुसी नै छ।
बचपनदेखि उनको स्वभाव नेचुरल भएको र उनलाई चाहिँ नि बाबु यस्तो गर्ने होइन, बाबा हजुरले चाहे अनुसारको जुन विपरीत काम मैले गर्दिनँ, गर्ने कुरामा चाहिँ तपाईँले साथ दिनुपर्ने भावनाबाट चाहिँ नि आवश्यक सबैभन्दा कान्छो छोरा थिए, सबैको प्यारो थिए। उनको लक्ष्य भिन्न थियो। खुसी बच्चाहरूको चाहिँ आफ्नो भिन्न भएको हुनाले उनको बचपनदेखि नै हामीले चाहिँ नि केही न केही भित्र यिनमा के छ भन्ने कुरो चाहिँ नि क्रिकेटको नभएर यिनीभित्र केही प्रतिभा लुकेको छ र यिनीबाट चाहिँ जुन हामीले कुराहरू बटुल्दाखेरि त्यसको निचोड निकाल्दाखेरि हुनसक्छ यिनमा केही लुकेको प्रतिभा छ, केमा चाहिँ नि बाहिर निस्किन्छ भन्ने कुरो जजमेन्ट गर्न सक्दैन थियौँ। तर अहिले जुन इन्डियामा गएदेखिबाट लिएर उनले चाहिँ त्यो स्कुल लेभलबाट भनौँ कलेज स्टेट लेभल हाम्रो चाहिँ नि म रेलवेमा जब गर्थेँ त्यो समयमा रेलवे क्लबबाट चाहिँ उनी खेल्थे, स्टेट लेभलबाट खेल्थे। साथसाथै रणजी खेल्न उनलाई मौका लागेन। सानो बाल्यकालदेखि अब पहिलो चाहिँ 11 वर्षदेखि उनी चाहिँ क्रिकेटको ब्याटमा टुर्नामेन्टमा चाहिँ नि सहभागी भएर चाहिँ खेल्न लागेका थिए। त्यो समयदेखिबाट सायद हामीले उनीबाट चाहिँ नि कुनै यस्तो चाहिँ चिज दुखी गरे भन्ने चाहिँ नि सायदै कम चान्स मिल्छ। दुःख मलाई तब लागेको थियो, उसले चाहिँ मैले इन्जिनियर अथवा ओभरसियर बनाउने मेरो चाहिँ नि विचार थियो। किन म एउटा चाहिँ रेलवेको एकदम ठुलो चाहिँ नि डिपार्टमेन्ट थियो सेन्ट्रल गभर्मेन्ट इन्डियाको, त्यसको माताजबाट मैले चाहिँ के भन्थेँ भने उनलाई बाबु पढेर चाहिँ इन्जिनियर बनेर देखेदेखि हामीलाई चाहिँ नि केही न केही ठुलो गर्व हुन्छ। बाबा मेरो सोच र हजुरको सोचमा चाहिँ केही न केही डिफरेन्स छ, त्यो डिफरेन्समा तपाईँले मेरो चाहिँ नि लक्ष्य बुझिदिनु पऱ्यो पढाइमा तपाईँले भनेअनुसारले मैले जुन कुराहरू चाहिँ राखेका थिएँ त्यो कुराहरूलाई चाहिँ बुझिदिनु पऱ्यो। पढाइमा तपाईँले साथसाथ पढाइको साथसाथ मैले चाहिँ क्रिकेट खेल्छु, यहाँ नभएर नेपालमा गएर खेल्छु भन्ने चाहिँ हके निर्णय लिएर चाहिँ उनी आएर दिदी भिनाजुकोमा इन्दु दिदी अनि अनिल नेउपानेज्यू दिदी रजर 0 किलोमिटरमा हुनुहुन्छ, उहाँबाट चाहिँ अपडाउन गरेर यहाँको चाहिँ नारायणघाट यसरी क्याम्पसहरूबाट चाहिँ राजु खड्का लगायत प्रधानजी, कैलाश प्रधानजी, हामीले चाहिँ उहाँलाई प्रधानजी नै भनिन्छ। क्रिकेट कमिटी चितवनको जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूले सन्दीपलाई सायदै मैले त्यति माया दिन सकिनँ होला, उहाँले त्यति माया दिनुभयो। साथसाथ उनको टर्निङ पोइन्ट भनेको म त इन्डियामा थिएँ भएको पनि टर्निङ पोइन्ट भनेको हाम्रो चाहिँ नि एक्स प्रशिक्षक पूर्व प्रशिक्षक हुनुहुन्थ्यो पूर्व सर, त्यहाँबाट तिनलाई चाहिँ अन्डर 19को लक्ष्य मिल्यो, क्याम्पसहरूबाटै मिल्यो। अब त्यस दौरानमा काठमाडौँको यात्रा सुरु भयो, काठमाडौँबाट बङ्गलादेश भयो, बङ्गलादेशबाट तपाईँको हङकङ भयो, हङकङबाट चाहिँ उनको लक्ष्य मिल्दै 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 जाँदामा अब अस्ट्रेलिया भयो, अस्ट्रेलियाबाट चाहिँ अब हाम्रो चाहिँ नेपालको लगायत डिभिजन 2मा जति पनि कन्ट्रीहरू आए त्यसमा सहभागी भए। हामी खुसी खुसीको साथमा म्याचहरू चाहिँ घरमा बसेर लाइभ हेरिराख्यौँ। सायदै त्यो क्षण हामीले भुल्न मिल्दैन। डिभिजन 2कोबाट चाहिँ वान डे मान्यता प्राप्त नेपाली क्रिकेट टिमको सदस्य सन्दीप लामिछाने को बाबा भनेर चाहिँ नि हामीलाई पहिचान गराउनु पाउनु पनि हाम्रो चाहिँ एउटा ठुलो खुसीको माहौल हो। बच्चाको मार्फत हामी चिनिनु नै सायद गौरव, सायद मलाई गौरव, देशको अब 3 करोड भन्दा अधिक जनता र क्रिकेट प्रेमीहरूको लाई जति मलाई छ त्योभन्दा धेरै उहाँहरूलाई होला। सायद लगत्तै लगत्तै अहिले आइपिएलमा थोरै म्याच खेलेर पनि आफ्नो दबदबा राखेको आफ्नो नेपाली र सन्दीप लामिछाने,
अहिले त विश्वले चिनेछ।
नेपाल र नेपाली र सन्दीप लामिछाने भित्र लुकेको प्रतिभा के हो भनेर चाहिँ प्रत्यक्ष ग्राउन्डमा देखाएको हुनाले अहिले विश्वको नजर चाहिँ सन्दीपमाथि छ। हुन त विगत समयमा पनि थियो आइपिएलमा अक्सन मार्फत, फलस्वरूप यसको श्रेयहरू चाहिँ धेरैमा डिभाइडेड छ। सायद मलाई त्यति थाहा नहोला जति सन्दीपलाई छ। अन्तर्वार्तामा भन्नुपर्दाखेरिमा हामीले चाहिँ के भनिन्छ भनेदेखि जे जति पनि काम सन्दीपले आफ्नो आफ्नो तर्फबाट जति कोसिस गरेर उसले गरे त्यो चाहिँ नि आफ्नो लागि होइन, आफ्नो नेपालको लागि र साथसाथै उनले अगाडि बढ्ने क्रममा सबै हाम्रो चाहिँ नेसनल टिमका कप्तानहरू लगायत सदस्यहरू क्यानको पनि ठुलो भूमिका छ। तर अहिले चाहिँ यो अवस्थामा हाम्रो चाहिँ नि क्यान भङ्ग भएको अवस्थामा नेपालबाट एउटा सन्दीप गएर आइपिएलमा चिनिनु सबभन्दा गौरवको कुरो हो, नेपालकै लागि गौरवको कुरो हो। मलाई चाहिँ त्यस्तै महसुस हुन्छ। सायद हाम्रो देशवासी क्रिकेट प्रेमीहरूलाई पनि त्यति नै खुसी होला। त्यही नै।
जस्तो सन्दीप यहाँ नेपालमा हुँदाखेरि अथवा तपाईँ घरमा हुँदाखेरि बिहान कतिखेर उठ्थे, बेलुका कतिखेरसम्म बस्थे, त्यस्तो के छ?
उनी टाइमसितै उठ्थे, बेलुका पनि बस्थे अब पढाइ पढाइ गर्न, अनि बिहान पनि चाँडै नै उठ्थे स्कुल जानुपर्ने, त्यसो हुँदाखेरि चाँडै राम्रै थियो।
सन्दीपलाई खेल्नभन्दा मनपर्ने अरू कुराहरू त्यस्तो के के छन्?
अरू केही छैन होला, त्यो पढ्न र खेल्न हो, अरू छैन केही त्यति। खेलाइले एकदम राम्रो छ,
सन्दीपको साथीभाइहरूसँगको व्यवहार बानी त्यस्तो के छ? कति घुलमिल हुन सक्छन्?
घुलमिल छ, राम्रो छ, बानी घुलमिल पनि राम्रो छ बाबुको।
सन्दीपको चाहिँ साथीहरूसँग घुलमिल हुने के छ त्यस्तो बानी व्यवहारहरू?
अब यसो घुलमिल त अब अहिले अब साथी नै सबै क्रिकेट प्रेमीहरू हुनु हो। सानोदेखिबाट ठुलोसम्म सायद मेरो हिसाबमा नेपालको कान्छो खेलाडी होलान् सिनियर टिममा भए पनि। त्यस दौरानमा उनलाई जति माया अरू सिनियर खेलाडी या जुनियर खेलाडीमध्ये सबैले माया गर्नुहुन्छ। घुलमिलमा चाहिँ नि उनले आफै चाहिँ नि फलो गर्दै हिँड्छन्। राम्रो उनको चाहिँ स्वभाव पनि अब आजसम्म अब 2013देखि हामी उनीबाट चाहिँ अलग छौँ। केही समयलाई 2 महिनामा एक दिन अथवा 2 महिनामा एक दिन अथवा 6 महिनामा एक दिन हाम्रो चाहिँ नि मिलाप हुन्छ। त्यस बिचको दौरानमा अब कुराकानी फोनबाट हुने हुन्। अब उनको घुलमिल उनको साथीहरूको अब यहाँ चाहिँ त्यति अब छैन। हामी पनि यहाँ भर्खरै 5-6 महिना जति भयो आएको। उहाँ इन्डियामा छँदाखेरि आपसमा घुलमिल राम्रो बनाउँथे।
जस्तो सन्दीपले तपाईँहरूलाई बुवा आमालाई कस्तो बेलामा चाहिँ बढी सम्झिने गरेको जस्तो याद छ तपाईँहरूलाई? कुनै खुसी हुँदा, दुःख हुँदा अथवा कुनै प्रगति गर्दा?
प्रगतिमा बाबा अब उनको चाहिँ नि जुन लक्ष्य थियो र उनी एकदम हाई लेभलमा भन्नुपर्दाखेरिमा उनले चाहिँ नि पर्फर्मेन्स अच्छा राम्रो गरेको समयमा बाबा कस्तो लाग्यो, अनि तपाईँको र हाम्रोमा चाहिँ अहिले चाहिँ कुराहरू चाहिँ कति भिन्न भए, अब आफै मतलब त्यसको क्यालकुलेसन अब हजुरले आफै गर्नुहोस् भन्ने कुरा हुन्छन्। हजुर
उसलाई जस्तो सन्दीपलाई दुःख पर्दा, समस्या पर्दा चाहिँ के गर्छन्, के भन्छन्?
खै त्यस्तो खास केही भन्दैनन् त्यस्तो। अब मम्मीले पिर मान्छे केही दुःख पर्दा भनेर होला, त्यस्तो केही भन्दैनन्।
तपाईँसँग चाहिँ के सेयर गर्छन्?
हुन्छ, हामीसँग चाहिँ नि अब साह्रै घर परिवारका यताउताका कुरा चाहिँ यहाँ अब के गर्ने, कस्तो गर्ने, कसरी चाहिँ के आगेको प्रोग्राम के, सबै कुरो चाहिँ नि हाम्रो डिटेलमै लगभग चाहिँ फोनबाटै हुन्छन्। राम्रै अब घर परिवारको माहौलको सबै कुरो राम्रै हुन्छ।
तपाईँलाई त सन्दीप इन्जिनियर बनोस् भन्ने चाहनुहुन्थ्यो, आमाले चाहिँ के चाहनुहुन्थ्यो? सन्दीप के बनोस् भन्ने लाग्थ्यो तपाईँलाई?
पहिला त चाहना त्यही थियो, तर हजुर अनि अब उनले भने अब इन्जिनियर मात्रै बनेर हुँदैन, अब मैले आफ्नै गाउँ आफ्नै देशमा गएर आफ्नो देशको लागि केही न केही गर्न चाहन्छु, अब म खेल्नै चाहन्छु, मलाई खेलमै रुचि छ, खेल्नै मन लाग्छ, म खेल्छु भन्नेतिर गए। राम्रै भएछ, खेलेका छन्, अब देशको नाम चलाएका छन् होइन, राम्रो भएछ।
सन्दीपले इन्जिनियर, तपाईँलाई इन्जिनियरिङ पढाउन खोज्दाखेरि सन्दीपले क्रिकेट रोज्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो, तपाईँ के भन्नुहुन्थ्यो?
अब क्रिकेट खेल सबै कुरो हामीले यसरी बुझेर ल्याउँदा अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरिमा क्रिकेट खेलबाट चाहिँ नि जीवन गुजारा गर्नलाई चाहिँ नि राम्रो प्रावधान छ। तर चाहिँ नि नेपालको क्रिकेट खेलाडीहरूको लागि त्यो चाहिँ अस्तव्यस्त छ। त्यो अवस्थामा बाबु क्रिकेट मात्रै खेलेर हाम्रो चाहिँ नि जीवनमा पुरा हुने सम्भावना हुँदैन, पढ्नुपर्छ भन्ने कुरो चाहिँ नि मेरो विचार थियो र इन्जिनियर बनाउने भन्ने कुरो थियो। अब उनको विचार थियो कि मेरो नामसँग हजुरको जोडियोस्, हजुरको नामसँग चाहिँ देशको नाउँ जोडियोस्, देशको नामसँग हामी देशका सपुत हौँ, हाम्रो चाहिँ नि देशबाटै चाहिँ खेल्नुपर्छ, जे गर्ने हो हामी नेपालमै गएर गर्ने। अब हजुरको जो केही समय थोरै छ, थोरै समयमा हजुर पनि फर्केर चाहिँ नेपालमा आउने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ नि र मा हामी चाहिँ नेपालमै गएर बस्ने भन्ने विचार भएर यो घर पहिले घडेरी लिएको थियो, उस पछाडि घर बनाएर छोडेको थियो। अहिले आएर अब 4-5 महिना भयो हामी यहाँ बसेका छौँ। उनी चाहिँ देश विदेशमा छन्, फोन मार्फत कुरा भइरहेका छन्, सुख दुःख यता सबै कुराहरूका, बाँकी यस्तै ठिक छ।
जस्तो सन्दीप खुसी हुँदाखेरि अथवा अप्ठ्यारोमा पर्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया दिन्थे, के भन्थे?
त्यस्तो अब अहिले त खुसी त अब त्यही मैले भनिसकेँ, अब ठिक छ। अब त्यो समय र अहिलेको समयमा कति फरक आयो, अब तपाईँलाई कति एक्साइटिङ लागेको छ अहिले भन्ने कुरो यो आपसमा डिस्कस हाम्रो हुन्छ। त्यो समयमा अप्ठ्यारो त अब भए पनि उनले मसँग सेयर गर्दैनन्। उनी पनि एउटा हिसाबले 5-6 वर्ष जति नै भयो म हामीबाट टाढा भएको है। त्यसो हुँदाखेरि आपसमै चाहिँ हाम्रो क्रिकेट कमिटी नेपालको क्रिकेट सङ्घले चाहिँ उहीँबाट चाहिँ के कसरी चाहिँ उनले आफ्नो प्रावधान मिलाउँछन् त्यो कुरो ठिक उनको माथि नै निर्भर छ।
तपाईँसँग चाहिँ केही कुरा गर्थे, खुसी हुँदा कस्तो कुरा गर्थे, दुःखी हुँदा कस्तो कुरा गर्थे?
खै नर्मलै हुन्थ्यो बात त, त्यस्तो केही खास दुःखको पनि भएन, खुसीको पनि त्यस्तो केही उ भएन, त्यो त राम्रै थियो।
सन्दीपको कमजोरी पक्षहरू भन्ने छ होला नि केही त्यस्तो?
छैन।
सन्दीपको बलियो पक्ष चाहिँ
बलियो नि अब त्यही हो, राम्रै छ। अब यही खेलतिर लाए खेलै राम्रो भन्छन्, त्यही
जस्तो सन्दीप आइपिएलमा अहिले राम्रो खेलिराखेको बेलामा घरमा कतिको कुरा गर्थे, फोन गर्थे?
हो। फोन हुन्थ्यो, गेम नपर्दाका दिन फोन हुन्थ्यो, राम्रै छ भन्थे, त्यही
जस्तो सन्दीपको त्यही कुरा तपाईँलाई पनि के अरे उनको कमजोर पक्ष के हो, बलियो पक्षहरू के के हुन्?
बलियो उनको भित्र एउटा खुबी छ। परिश्रम सबभन्दा ठुलो चाहिँ परिश्रम गरेपछि मेहनत अवश्य मिल्छ, परिश्रम गर्नुपर्छ। परिश्रम बिना चाहिँ मैले केही चिज पाउँछु भन्ने उनीमा चाहिँ पाउँछु भनेर भरोसा गरेर कसैले कहीँबाट कसैले ल्याएर कसैलाई दिने छैन। आफूले मेहनत गर्नुपर्छ। मेहनतको साथसाथै लक्ष्य आफै आफ्ना हातमा आफै आउँछ भन्ने उनको विचार र मेहनत धेरै उनीमा छ। अहिले पनि त्यही नै म मान्छु। 13 वर्षको उमेरमा बाबुआमाको काख छोडेर केही गर्छु भनेर चाहिँ नि नेपाल फर्किनु सिङ्गल उनीभित्रको ठुलोपन, आत्मविश्वास अब आफूले भन्नुभन्दा त्यहाँबाट कुरो बुझिन्छ।
जस्तो यो देशमा जति पनि अब किशोरहरू छन् अथवा युवाहरू छन्, उनीहरू चाहिँ एउटा बन्न चाहिरहेका हुन्छन्, बुवा आमाले अर्को बनाउन चाहनुभएको हुन्छ। त्यसको लागि चाहिँ जो खेलाडी अथवा बालबालिकाले चाहिँ बन्न चाहेको पक्षमा चाहिँ बुवा आमाले चाहिँ कस्तो सहयोग गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिलो कुरो चाहिँ बच्चामाथि डिपेन्ड गर्छ। बच्चाको चोइस र बच्चाले म यो गर्छु भनेर उसमाथि भित्र कला हुन्छ, त्यो कला बाहिर देखाउन देखिएको छ भनेदेखि भित्री आत्माबाट चाहिँ बच्चाको भाव र भावनालाई बुझ्नु पर्यो। र उसको निम्ति हामीले चाहिँ के भन्छौँ भनेदेखि उसले चाहेको काम मलाई चाहिँ यो चाहिँ भोलि भविष्यमा यसमा चाहिँ केही गर्छु भन्ने चाहिँ नि छ र लुकेको प्रतिभा बाहिर देखाउन चाहन्छ भनेदेखि कुनै पनि कार्यलाई बिजनेसमा पनि त्यही हो, खेलमा पनि त्यही हो, प्रपर्टी लगानी गर्न पनि त्यही हो, प्रपर्टी इकट्ठा गर्ने अब कुनै समयमा त्यस्तै चाहिँ हुन्छ भनेदेखि भित्र लुकेको प्रतिभा बाहिर निस्कन्छ, यसमा क्षमता छ भन्ने चाहिँ छ यदि भनेदेखि मैले सबै आफ्नो युवा पिँढीहरूको प्यारेन्ट्सहरूलाई यही सन्देश दिन्छु कि बच्चाभित्रको लुकेको प्रतिभा छ यदि भनेदेखि त्यस्तो बच्चालाई खेल्न अथवा बिजनेसमा विदेश जान व्यापार गर्नमा उनको चाहिँ आफ्नो स्थान छ, त्यसमा चाहिँ नि सहभागी अगर प्यारेन्ट्ससँग गर्छन् यदि भनेदेखि सेयर गरिदिनुपर्छ। बच्चाहरूलाई को मनोभाव बुझेर उसलाई चाहिँ यही गर त नि भनेर चाहिँ उनलाई छुट दिनुपर्ने रहेछ। मैले यहाँको अहिले अब सन्दीपको जुन जति बेला पनि हामीले कुरा गर्छौँ उनको भावना बुझेर त्यसमा चाहिँ हामीलाई यही नै भनाइमा मेरो भनाइ र सन्दीपको भनाइ गरेर देखाएकोमा मैले चाहिँ नि सबैलाई यही नै भन्छु।
जस्तो जति पनि जनता टिभी हेरेर बसिराख्नु भएको छ तमाम चाहिँ हाम्रो श्रोताहरू, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हो। धन्यवाद भन्न चाहन्छु, अरू के भन्ने।
जस्तो आफ्नो छोराहरू जस्तै खेल्ने चाहिँ खेलाडीहरू गाउँ गाउँमा हुन सक्छन्, तिनीहरूलाई चाहिँ के गर्न सकिन्छ?
हजुर हजुर। के गर्ने अब राम्रै गर्ने, राम्रो खेल्ने बाबु भन्ने, त्यही हो।
युवावर्गलाई अगर खेलपट्टि कुनै पनि sport, football, hockey, volleyball, cricket, judo, karate आदि इत्यादि तमाम खेलहरू छन्। खेल्न चाहेको खण्डमा खेललाई चाहिँ नि आफूले सक्रियता देखाएर गर्छु भन्ने चाहिँ भावना छ यदि भनेदेखि मेहनत कडा गर्नुपर्छ, सफलता एक न एक दिन ढिलो चाँडो अवश्य प्राप्त हुन्छ। धन्यवाद।